So how to get healthy skin as a dermat, what do you recommend? Healthy स्किनको लागि चाहिँ के गर्ने त हामीले?
जुन हिसाबको हाम्रो लाइफस्टाइल छ, होइन, अब धेरैवटा फ्याक्टरहरू हुन्छ, तर बेसिक स्किन केयरको कुरा गरौँ। सो अहिले काठमाडौँमा ट्राभल गर्दाखेरि बिहानदेखि बेलुकासम्म स्किनमा कति धुलो जम्मा भइसक्छ, होइन? तपाईँ एक दिन त्यहाँ दिनभरि हिँड्नु, बेलुका गएर टिस्यु पेपरले वाइप गरेर हेर्नु आफ्नो स्किन, टन्नै धुलो हुन्छ कि, होइन? अब त्यसमाथि पनि हाम्रो स्किन डिफ्रेन्ट हुन्छ। कसैको ओइली हुन्छ, एकदम धेरै ओइल प्रड्युस भएर हुन्छ, कसैको ड्राई हुन्छ, फ्लेक भएर हुन्छ, होइन? धुलो भयो अनि त्यो ओइली स्किनको ओइलमा गएर त्यो टाँसियो भनेपछि त हाम्रो स्किनमा पोर्सहरू हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ हाम्रो स्किनमा, पसिना आउने पोर्सहरू हुन्छ, होइन? तिनीहरू बन्द हुन्छ। त्यो बन्द भइसकेपछि चाहिँ त्यो भित्र पसिना आउन पाउँदैन, त्यहाँभित्र जम्मा हुन्छ, त्यसमा इन्फेक्सन डेभलप हुन्छ, होइन? एक्ने भनेको त्यही हो क्या, पिम्पल भनेको। हुन त त्यसमा हर्मोनल फ्याक्टरहरू पनि हुन्छ, तर यो पनि एउटा स्किनमा बाहिर धुलो धुवा पनि एउटा फ्याक्टर हो क्या। सो एउटा चाहिँ क्लिन्जिङ भन्छु म है, बेसिक स्किन केयरको कुरा गर्दाखेरि क्लिन्जिङ चाहिँ डेली नै गर्नुपर्छ है। डेली क्लिन्जिङ, जेन्टल क्लिन्जरले अथवा तपाईँको स्किन ओइली छ भने अलिकति त्यही अनुरूपको फेस वासले स्किन क्लिन्ज गर्यो। एन्ड then कुरा आउँछ मोइस्चराइजरको। हाम्रो स्किनको ओइल चाहिँ डिफ्रेन्ट तरिकाले प्रड्युस हुन्छ। कसैको हुँदै हुँदैन, ड्राई हुन्छ, कसैको एकदम धेरै हुन्छ। सो स्किनको टाइप अनुसारको मोइस्चराइजर पाइन्छ कि।
सो यो स्किनको, आफ्नो स्किनको टाइप चाहिँ कसरी पत्ता लगाउने?
अब आफैले पनि हेर्न सकिन्छ। जस्तै ओइली स्किन र ड्राई स्किन हो अथवा नर्मल स्किन हो भनेर थाहा भइहाल्छ नि। एकदम धेरै ओइल आउँछ, टल्किने खालको, होइन, चिप्लो भइरहेको छ, टल्किन्छ, साइनी स्किन छ, कपालमा पनि धेरै तेलहरू ओइल प्रड्युस हुन्छ, चाया पर्छ, यो त ओइली स्किन भयो।
यो फेरि स्विच पनि हुन्छ, किनभने मेरो पहिला, मलाई थाहा छ, मेरो पहिला एकदमै ओइली लाग्थ्यो मलाई, एकदम चिप्लोवाला। अनि फेरि पछि त्यो अलिक पछि पछि के भयो भने त्यो जुन अमाउन्ट अफ ओइल आउँथ्यो, त्यो एकदमै आउन छोड्यो। सो
हुनसक्छ, होइन? अब हाम्रो बडी त चेन्ज भइरहेको छ नि त, बडी डाइनामिक्स, हाम्रो सिस्टम सधैँ एउटै त हुँदैन, based on our lifestyle. अर्को इम्पोर्टेन्ट कुरा डाइटको कुरा भयो, होइन? स्ट्रेसले पनि धेरै इफेक्ट पार्छ। वाट्स इनसाइड the mind है, के गइरहेछ। स्ट्रेसले त धेरै रोगहरूलाई असर गर्छ, स्किनलाई पनि असर गर्छ। सो स्विच हुनसक्छ।
So cleansing, moisturiser.
Cleansing भयो, मोइस्चराइजर भयो र अर्को भनेको चाहिँ इम्पोर्टेन्ट सनस्क्रिन है। किनभने अघि पनि मैले भने, हाम्रो स्किन एजिङ चाहिँ सनबाट आउने अल्ट्राभायोलेट रेजहरू, विशेष गरेर अल्ट्राभायोलेट ए र बी भन्छ, तिन चाहिँ हाम्रो स्किनको भित्रसम्म जान्छ र certain level of inflammation, certain level of slow skin degradation अथवा एजिङ नै सुरु गर्छ कि। त्यही कारणले गर्दाखेरि चाँडै रिङ्कलहरू पर्ने अथवा स्पट्सहरू आउने, कालो कालो धब्बा जसलाई हामीले सेबोरिक केराटोसिस भन्छौँ, होइन, देखिन्छ। स्पेसली बुढो मान्छेहरूमा कालो कालो फेसेसहरू हुन्छ, होइन? सो यो चाहिँ सनले गर्दा हुन्छ। त्यही भएर सनलाइट चाहिँ, सन स्क्रिन चाहिँ हामीले लगाउनुपर्छ भन्छौँ कि।
यो चाहिँ मस्ट, किनभने मैले अहिले यो तपाईँसँग कुरा गर्नुभन्दा अगाडि यो बारेमा रिसर्च गर्दै गर्दाखेरि चाहिँ I saw lot of opinions on the different dermatologist, होइन, and everyone is recommending sunscreen लगाउनै पर्छ, लगाउनै पर्छ। So has it become so important these days? लगाउनै पर्ने हो?
एज अ डर्मेटोलोजिस्ट चाहिँ भन्छु म, किनकि लगाउनुहोस्। तपाईँले सनस्क्रिन लगाउनु भयो, सनस्क्रिन लगाएको मान्छे र नलगाएको मान्छे 10-15 वर्षमा हेर्ने हो भने स्किनमा डिफ्रेन्स देखिन्छ क्या। है, घामले चाहिँ स्लोली भए पनि हामी एक्सपोज भइरहेको हुन्छौँ र त्यसले चाहिँ स्किनमा स्लोली भए पनि त्यो इफेक्ट चाहिँ गरिरहेको हुन्छ। सनस्क्रिनले चाहिँ त्यसलाई प्रिभेन्ट गर्ने काम गर्छ कि। र अझ हाम्रो ठाउँमा स्पेसल्ली अब हाई अल्टिच्युडमा ट्रेकर्सहरू हुन्छ नि, त्यहाँ त झन् इन्टेन्स हुन्छ सनलाइट। त्यसले त झन् डाइरेक्ट सनले इफेक्ट गर्छ। जस्तै ट्रेकिङ जानुभयो भने सन बर्न भन्ने सुन्नुभयो होला, होइन? सन बर्न हुन्छ नि त, त्यसले त इमिडिएट इफेक्ट देखाउँछ, होइन? सन ट्यान भन्ने पनि सुन्नुभयो होला। Based on the skin type sunburn, sun tan हुन्छ, होइन? त्यो सबै सनको इफेक्ट भयो, इमिडिएट इफेक्ट भयो। यदि सनले इमिडिएट इफेक्ट त्यसरी देखाउँछ भने तपाईँलाई त्यो त प्रब्लमै देखियो नि त। स्लोली स्लोली सनले स्किनमा पनि ड्यामेज गरेर आउँछ कि। त्यही भएर चाहिँ सनस्क्रिन चाहिँ हामी रिकमेन्ड गर्छौँ, लगाउनु पनि पर्छ है। र अन्य थुप्रै स्किन कन्डिसनहरू हुन्छ जुन चाहिँ सनलाइटले बढाइदिन्छ कि। त्यस्तो केसमा त झन् म्यान्डेटरी नै भयो, एज अ मेडिसिन नै भयो सनस्क्रिन। तर डिजिज नभएको मान्छेहरूलाई पनि as a preventive way, as a skin care sunscreen लगाउनु नै भन्छु।
So what is the correct order यो सनस्क्रिन लगाउँदै गर्दाखेरि? As you said, moisturizer and sunscreen, अनि सेरम पनि भनेको सुनिन्छ। So are there any orders कि त्यो हामीले follow?
Yes, There is particular order of doing that. So पहिला चाहिँ क्लिन्जिङ गऱ्यौँ हामीले, होइन? हाम्रो फेसलाई सफा गर्नु पऱ्यो।
धुने।
धोयौँ। आइदर जेन्टल क्लिन्जर युज गऱ्यौँ, फेस वास युज गऱ्यौँ।
Or simply the plain water?
Water, होइन, वाटरले चाहिँ सबै डस्टहरू क्लियर नहुन पनि सक्छ। त्यही भएर सर्टेन क्लिन्जर अथवा फेस वास युज गरेर, क्लिन्ज गरेर हामीले ड्राई बनाइसकेपछि फेसलाई, त्यसपछि चाहिँ सेरम लगाउँछौँ कि हामी। लगायौँ भने सेरम भनेको चाहिँ it's optional भयो। सो क्लिन्जर, मोइस्चराइजर र सनस्क्रिन चाहिँ बेसिकमा म रिकमेन्ड गर्छु।
So first wash and then moisturize.
Moisturize.
And then on the top sunscreen.
बिहान चाहिँ। राति त परेन सनस्क्रिन, होइन? बिहान चाहिँ त्यो भयो, राति चाहिँ क्लिन्जिङ गरेर मोइस्चराइजर लगायो।